साथीहरू नमस्कार। यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ तपाईहरुले यो बोधिचित्तको रुख हो, जुन कि तिमाल भन्ने ठाउँमा, रोसी गाउँपालिकाको तिमाल भन्ने ठाउँमा यो बोधिचित्तको रुख रोप्ने गौतम बुद्ध भगवानले भन्नुभएको थियो। हाम्रो नेपालमा तीन ठाउँमा यो उब्जाउन सक्छौँ। नमो बुद्धको तिमाल भन्ने ठाउँमा, लुम्बिनीमा र पोखरामा भनेको थियो, जुनमध्ये तिमालमा मात्रै यो माला पाइन्छ उब्जिएको र यसबाट बुद्धिस्टहरूले जाप गर्ने गर्छन् र यो मालाको बिरुवा यस्तो देख्न पाउनुहुन्छ र यो प्रशस्तै हामी कहाँ बजारमा पाइन्छ। र यो मालाको धेरै डिमान्ड र सप्लाई धेरै कम भएको कारणले गर्दाखेरि धेरै महँगो हुने गर्छ। यसमा रुद्राक्ष जस्तै एकमुखी, दुईमुखीदेखि पञ्चमुखी, सातमुखीसम्म पनि हुने गरेको पाइन्छ। र यो बिरुवाको फार्मिङ अहिलेको हाम्रो रोसी गाउँपालिकाको किसानहरूले मनग्गै कमाउनको रूपमा भेटिएको छ, जुन कि हामी कहाँ अहिले पनि धेरैजसो ठाउँहरूमा पनि यो बिरुवा हामीले लगाएर मनग्गै करोडौँ कमाउन सक्ने पाइन्छ र यो एउटै बिरुवाबाट हामीले करोडौँसम्म वर्षको कमाउने पनि पाइएको छ। र यो कुनै फेक स्क्याम होइन साथीहरू, तपाईहरूले पनि यो बिरुवा ल्याएर आफ्नो ठाउँमा रोप्न सक्नुहुन्छ। तर यो बिरुवा रोप्नको लागि हामीलाई सही हावापानी, सही टेम्परेचर र समुद्रको सतहभन्दा 1200 फिट हाइट, 1200 मिटर हाइटमा मात्रै यो बिरुवालाई राम्रो उब्जाउन सकिन्छ। यो बिरुवाको ह्युमिडिटीहरू सबै हामीले मेन्टेन गर्न सक्यौँ भने यो बिरुवालाई हामीले एउटा कर्पोरेट खेतीको रूपमा प्रयोग गर्न सक्ने सम्भावना हाम्रो नेपालको लागि मनग्गै।